नमस्ते, एनबी भ्लगमा यहाँहरूलाई स्वागत छ। स्वयम्भूको बुद्ध पार्क र बुद्ध पार्कमा रहेको यो तीनवटा विशाल प्रतिमाको बारेमा आज हामी यस भ्लगमा चर्चा गर्न जाँदैछौँ, जुन कुनै समय हटाउने भनेर विवादमा पनि परेको थियो। किन रहेछ, हेर्दै गर्नुहोस् है त।
काठमाडौँको स्वयम्भू विश्वभरकै बौद्ध धर्मावलम्बीहरूका लागि एउटा महत्त्वपूर्ण र पवित्र तीर्थस्थल हो। हजारौं वर्षको इतिहास बोकेको स्वयम्भू काठमाडौँ उपत्यकाको इतिहाससँग समेत जोडिएको छ। यही स्वयम्भूको दर्शनको लागि उपत्यका आइपुग्नुभएका मञ्जुश्रीले जलमग्न काठमाडौँ उपत्यकाको पानी चोभारबाट बाहिर पठाएपछि यहाँ मानव बसोबास सुरु भएको धार्मिक विश्वास रहेको छ। यही स्वयम्भू क्षेत्रभित्र पर्ने बुद्ध पार्क पनि अहिले धार्मिक रूपमा र घुमफिरका लागि आउनेहरूका लागि पनि एउटा डेस्टिनेसन बनेको छ। स्वयम्भूको डाँडाको पश्चिममा पर्ने बुद्ध पार्क चक्रपथसँगै जोडिएको छ। त्यसैले यो पार्क सडकबाटै सहजै देखिने भएकाले यहाँसम्म पुग्न त्यति कठिन छैन। बुद्ध पार्कमा टाढैबाट देखिने तीनवटा विशाल प्रतिमा रहेका छन्। यहाँ राखिएको प्रतिमा दायाँतर्फ षडक्षरी लोकेश्वर, बीचमा गौतम बुद्ध र बायाँ आचार्य पद्मसम्भव अर्थात् गुरु रिम्पोछेको हो। असार 2056मा शिलान्यास भई साउन 2059 सालमा यी प्रतिमाहरूको निर्माण सम्पन्न भएको हो। पार्कभित्र राखिएका प्रतिमा तथा स्तूपाहरू विधिवत रूपमा प्राण प्रतिष्ठा गरेर राखिएको हो। अहिले यो बुद्ध पार्कमा धार्मिक हिसाबले पुग्नेहरूको संख्या धेरै रहेको छ। विशेष गरी हिमाली परम्पराका बौद्ध मार्गीहरू यहाँ हरेक दिन जसो नै पूजाआजाका लागि पुग्ने गरेका छन्। पार्कभित्र तीनवटा ठूला प्रतिमाहरू बाहेक अन्य थुप्रै स्तूपहरू, चैत्यहरू पनि रहेका छन्। पार्कभित्र पुग्ने जो कोहीलाई बुद्ध र बुद्धसँग सम्बन्धित एक विशेष स्थानमा पुगेको महसुस यो पार्कले गराउँछ। ठूला तीन प्रतिमाहरूको पछाडि मानसरोवर कैलाशको प्रतिमा बनाइएको छ। कैलाशको प्रतिमामा बौद्ध बाहेक हिन्दू धर्मावलम्बीहरूले पनि श्रद्धापूर्वक पूजाआजा गर्ने गर्छन्। त्यसो त यो बुद्ध पार्क काठमाडौँमा घुम्न चाहनेहरूका लागि पनि एउटा मुख्य गन्तव्य बनेको छ। प्राय यहाँ बिदाका दिनमा घुम्न आउनेहरूको घुइँचो लाग्छ। युवा युवतीहरूको पनि यहाँ बाक्लै भिड देखिन्छ। पार्कमा जाने, फोटो खिच्ने र सेल्फी लिनेहरू पनि यहाँ धेरै देखिन्छन्। करिब 2 दशक अघि निर्माण सम्पन्न भएको भए पनि बुद्ध पार्क धार्मिक स्थलको रूपमा समेत स्थापित भइसकेको छ। करिब 2 वर्ष अघि यो पार्क सडक विस्तारका क्रममा भत्काउने कुराले निकै विवादमा आएको थियो। चक्रपथ विस्तारका लागि स्वयम्भू पश्चिमतर्फ बुद्ध पार्क क्षेत्रमा भएका भौतिक संरचनाहरू हटाएर आयोजनालाई ठाउँ तयारी भएको थियो। तर बौद्ध मार्गीहरूको ठूलो विरोधका कारण यहाँको संरचना भत्काउने विषय रोकिएको छ। काठमाडौँ महानगरका तत्कालीन प्रमुख विद्यासुन्दर शाक्य र प्रवक्ता ईश्वरमान डंगोलसहित तिलिचो खाङसार सेवा समितिबीच सम्पन्न छलफलमा चक्रपथ विस्तारका लागि आवश्यक पर्ने ठाउँहरू छोड्ने तर प्रतिमाहरू नभत्काउने सहमति भएको हो। यसै बुद्ध पार्कका ठूला बुद्ध प्रतिमाहरू भन्दा अगाडिको जमिनमा चक्रपथ निर्माण गर्ने सहमति भएको थियो। सडकलाई जग्गा दिएर बाँकी जमिन बचाउन महानगरले रिटेनिङ वाल लगाउने काम तत्काल थाल्ने गरी सहमति भएको छ। सडक विस्तारका क्रममा भत्काउनु पर्ने भौतिक संरचना स्थानान्तरण हुनेछन्। सहमति अनुसार छोडिएको जग्गामा अहिले भएका भौतिक संरचनाहरू पुनर्स्थापना गर्ने कामलाई दोस्रो चरणमा गरिनेछ। सांस्कृतिक पहिचानलाई व्यवस्थापन गर्दै समयानुकूल पूर्वाधार निर्माण कार्य अघि बढाउन स्थानीय सरोकारवालाहरूसँग महानगरले सहमति गरेको हो।
स्वयम्भूमा रहेको यो तीनवटा विशाल प्रतिमाको बारेमा आज हामीले एनबी भ्लगबाट केही जानकारी दिने कोसिस गर्यौँ। आजको भ्लग हेरेर हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो विचार, सल्लाह, सुझाव कमेन्ट बक्समा छोडिदिनुहोला। हेर्दै गर्नुहोला एनबी भ्लग। धन्यवाद, नमस्ते।